अब म यहाँहरूलाई बताउँ, कोही नहुँदा पनि मान्छेको कोही हुन्छ, केही नहुँदा पनि मान्छेको केही हुन्छ। जब सबै कुरा गुम्छ नि सर म्याडम, तब पनि मान्छेमा केही हुन्छ। जब मान्छेमा आफैप्रतिको आशा, आफैप्रतिको विश्वास, आफैप्रतिको भरोसा, आफैप्रतिको अठोट, आफैप्रतिको केही गरौँ भन्ने हुटुटी र आफैप्रतिको एउटा जीवनको प्रेम हुन्छ नि आफैप्रतिको, तब मान्छेले सारा चिज गुमाउँदा पनि उसले बाँच्न छोड्दैन। त्यसकारण यो जीवन अत्यन्तै कठिन तरिकाले प्राप्त गरेको एउटा चिज हो। यो जीवनलाई प्रेम गर्ने बानीको आफैबाट विकास गरौँ। दुनियाँमा सारा जोडिएका चिजहरू अस्थायी हुन् कि थाहै छ भने तपाईँको जीवन मात्रै थाहै छ, मृत्यु त शाश्वत सत्य नै हो। त्यसकारण आफ्नै पनि त अन्त्य एक दिन छ। आफूसँग भएका चिजहरू गुम्दैमा, हराउँदैमा, छुटिँदैमा, टुट्दैमा, फुट्दैमा सारा चिज गयो भनेर, गुम्यो भनेर निराश नबनौँ। कमसेकम आफैप्रतिको आशा, विश्वास र भरोसा बढाउँ। त्यसका लागि क्लोथ एन्ड फुड ब्याङ्क तपाईँको साथमा छ, तपाईँलाई सँगसँगै लिएर अगाडि बढ्छ। तपाईँमा कहिले पनि आशा, भरोसा र विश्वास गुम्न दिँदैन। क्लोथ एन्ड फुड ब्याङ्कले देशैभरिका निराश मनहरूलाई एउटा आशामा परिणत गर्दै जहाँ दुख्छ त्यहाँ पुग्छ, जहाँ समस्या छ त्यहाँ क्लोथ एन्ड फुड ब्याङ्क छ भन्ने एक किसिमको नाराका साथ हुँदा खाने र दिन दुखीहरूलाई चाहिँ सहयोग गरौँ भन्ने एउटा अठोटका साथ अगाडि बढेको क्लोथ एन्ड फुड ब्याङ्क र यसका अध्यक्ष कमल जीसीलाई एकचोटि जोरदार ताली बजाइदिनुका लागि म हार्दिक अनुरोध गर्दै, पछिल्लो समय हाम्रो आम मानसिकतामा पनि कस्तो विकास भयो भने नगरपालिकाको विकास, समृद्धि, रूपान्तरण र सकारात्मक पक्ष भन्दा पनि मेयर साहबले भने जस्तै एउटा खाल्डो पर्यो भने त्यो खाल्डोमा ढुङ्गा हाल्ने होइन कि फोटो खिचेर फेसबुकमा हाल्ने, सामाजिक सञ्जालमा हाल्ने र कता छन् जनप्रतिनिधि भनेर कमेन्ट गर्ने। जनप्रतिनिधिका हरेक काममा कमेन्ट गर्यो भने सफल भइन्छ भन्ने, तर एक शब्दमा सुझाव देऊ न त भन्दाखेरि सुझाव नदिने एक किसिमको परिपाटीको विकास छ। त्यसकारण म तपाईँले यदि कमेन्ट गर्न पाइन्छ तर कमेन्ट सँगसँगै पालिकाका जनप्रतिनिधि कर्मचारीहरूलाई सुझाव पनि दिउँ न त, दुई शब्द चार शब्द कमेन्ट गरौँ, दुई शब्द सुझाव दिउँ भन्दाखेरि सुझाव दिने चाहिँ हामीमा एकदम परिपाटीको कम छ। त्यसो नगरौँ, सकेसम्म सुझाव दिउँ। सुझावले चाहिँ सकारात्मक रूपान्तरणका लागि काहीँ न काहीँ सहयोग पुग्छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि खाल्डो देखाएर कमेन्ट गर्ने बानीको एक किसिमको विकास छ। त्योभन्दा सुझाव दिने बानीको विकास गऱ्यौँ भने त्यो गाउँ, त्यो ठाउँ हामी आफै बनाउन सक्छौँ र तपाईँ हाम्रै गाउँ हो।
तपाईँले आशा गरे जस्तो उपलब्धि भएन होला, तर केही पनि नभएको त होइन नि। विकास त निरन्तर चलिरहने प्रक्रिया पनि हो। भएका कुरामा गौरव गरौँ, हुन नसकेको हुनुपर्ने कुराको पहिचान गरी उपयुक्त सुझावको सुरुवात गरौँ। के गर्नुपर्ने हो, गर्नुपर्ने कुरामा आफै पनि सहभागी बनौँ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय परियोजना, रानी जमरा, महाकाली, बबई, सिक्टा लगायतका ठुला र महत्त्वका सिँचाइ आयोजनाहरूको काम कति सकियो भने कतिको काम अन्तिम चरणमा पुगिसकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई व्यावसायिक रूपमा सञ्चालनको क्रममा रहेका छन्। देशका 77वटै जिल्लामा मोबाइल सहित इन्टरनेट सेवा विस्तार भइसकेको छ। समस्या छ, समस्याको कारण छ, त्यसको निवारण पनि छ। समस्या होइन, सम्भावनाको खोजी गरौँ। हामी यस्तै यस्तै सामग्रीका साथमा तपाईहरूको बीचमा आउँछौँ। यदि तपाईसँग पनि यस्तै सुनाउन लायक केही सफलता, रूपान्तरण, ऊर्जा र अलिकति गौरव गर्न लायक विषय र व्यक्तिहरू हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। र यो देशमा हामी भनिरहेका छौँ कि समृद्धि सम्भव छ, समृद्धि सम्भव छ।